ग्रेटर नेपालको माग गर्दै अगाडि बढ्यो राष्ट्रवादी मोर्चा, राख्यो नेपालको भूभागलाई पुनर्स्थापित गर्नुपर्ने माग। दर्शकवृन्द नमस्कार, तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। आजको भिडियोमा हामी ग्रेटर नेपाल ऐतिहासिक पृष्ठभूमि, लाभ र सम्भावित कार्यान्वयनहरूका उपायहरूको विषयमा छलफल गर्नेछौँ, जुन ग्रेटर नेपालको मुद्दालाई राष्ट्रवादी मोर्चाले अगाडि बढाएको छ। ग्रेटर नेपाल फिर्ता पाउनका लागि नेपालले गर्नुपर्ने सङ्घर्ष र प्राप्त गरिसकेपछि नेपाललाई हुने फाइदा र बेफाइदाको विषयमा आजको भिडियो केन्द्रित रहनेछ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ऐतिहासिक रूपमा नेपालको भूभागलाई पुनर्स्थापित गर्नुपर्ने माग राख्दै आएको छ। यसको आधार 1816मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धि हो। यो सन्धिपछि नेपालले आफ्नो ठूलो भूभाग गुमाएको थियो। ग्रेटर नेपालको अवधारणा अनुसार नेपालले गुमाएको तर ऐतिहासिक रूपमा नेपालको अधिकार भएको भूमि फिर्ता पाउनुपर्छ भन्ने धारणा नेपाल राष्ट्रवादी मोर्चाले राखिरहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले निम्न भूभागहरू नेपालमा पुनः समाहित गरिनुपर्ने माग राख्छ। सिक्किम, दार्जिलिङ तथा कालिम्पोङ, उत्तराखण्ड, कुमाउँ र गढवाल, रोहिलखण्ड र अन्य उत्तर प्रदेशका केही भूभागहरू र बिहारका केही क्षेत्रहरू। यस मागको समर्थन गर्नेहरू भन्छन् कि यी क्षेत्रहरू नेपालका अङ्ग थिए, जसलाई ब्रिटिस उपनिवेशवादले नेपालबाट अलग गरायो। त्यसैले नेपालले आफ्नो ऐतिहासिक अधिकार पुनः स्थापित गर्नुपर्छ। नेपालले 1744देखि 1816सम्मको समयमा आफ्नो राज्य विस्तार गर्दै गएको थियो। पृथ्वीनारायण शाहले गोरखा राज्यलाई एकीकृत गर्दै नेपाललाई शक्तिशाली राज्यका रूपमा स्थापित गरे। पछि बहादुर शाह र रणबहादुर शाहको शासनकालमा नेपालले आफ्नो भूगोल अझै विस्तार गर्यो। तर 1814देखि 1816को एङ्ग्लो नेपाल युद्धमा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग पराजित भएपछि नेपालले सुगौली सन्धि गर्न बाध्य भयो। यस सन्धि अनुसार नेपालले आफ्नो विशाल भूभाग गुमाउनु पर्यो। ग्रेटर नेपाल प्राप्त गर्दा नेपाललाई हुने सम्भावित फाइदाहरूको विषयमा चर्चा गरौँ। यदि ग्रेटर नेपालको अवधारणा व्यवहारमा परिणत गरियो भने नेपाललाई के के फाइदाहरू हुन सक्छन् त? आर्थिक फाइदा अन्तर्गत प्राकृतिक स्रोत साधनमा वृद्धि हुनेछ। गुमेको भूभागहरूमा उच्च मात्रामा खनिज पदार्थ, जलस्रोत र वनजङ्गल छन्, जसले नेपालको समृद्धिमा ठूलो योगदान दिन सक्छ। अर्को चाहिँ पर्यटनमा वृद्धि हुन्छ। दार्जिलिङ, सिक्किम जस्ता पर्यटकीय स्थलहरू पुनः नेपालमा आएमा पर्यटनबाट ठूलो मात्रामा राजस्व सङ्कलन गर्न सकिन्छ। यसले पर्यटनमा टेवा पुर्याउँछ। र अर्को रहेको छ व्यापारिक मार्गहरूको नियन्त्रण। भारतको महत्त्वपूर्ण व्यापारिक मार्गहरूमा नेपालको पहुँच बढ्ने भएकाले नेपाल व्यापारिक केन्द्रका रूपमा विकसित हुन सक्छ। र अर्को नेपाली भाषी समुदायलाई एकताबद्ध गर्न मद्दत गर्नेछ। गुमेको नेपाली पहिचानलाई पुनः स्थापना गर्न अवसर मिल्नेछ, जसले गर्दा नेपाललाई सांस्कृतिक र भाषिक फाइदा हुनेछ। र अर्को रणनीतिक फाइदा, नेपालको सुरक्षा व्यवस्था अलिकति मजबुत हुनेछ। भारत र चीनबीच नेपालको रणनीतिक महत्त्व पनि बढ्नेछ। अब ग्रेटर नेपालको मुद्दा अगाडि बढाउन नेपालले कस्ता कस्ता कदमहरू चाल्नुपर्छ त, यो विषयमा पनि चर्चा गरौँ। ग्रेटर नेपालको मुद्दा अगाडि बढाउनका लागि यस्ता उपायहरू अपनाउन सकिन्छ, जस्तै सुगौली सन्धिको पुनरावलोकन। नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा सुगौली सन्धि अन्यायपूर्ण भएको प्रमाणित गर्नुपर्छ। त्यस पछाडि संयुक्त राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय अदालतमा उजुरी दिनुपर्छ। नेपालले अन्तर्राष्ट्रिय कानुनी उपायहरू खोज्न सक्छ र छिमेकी देशहरूसँग पनि वार्ता गर्न सक्छ। भारत र चीनसँग कूटनीतिक वार्ता गर्दै आफ्नो अधिकारको दाबी गरिरहनुपर्छ। र शिक्षा प्रणालीमा समावेश गरिनुपर्छ यी कुराहरूलाई, जस्तै स्कुल तथा कलेजमा ग्रेटर नेपालको इतिहास पढाइने व्यवस्था गरिनुपर्छ र जनतामा यो विषयबारे व्यापक चर्चा गर्न सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूलाई प्रयोग पनि गर्नुपर्छ। र नेपालभर राष्ट्रिय अभियानहरू सञ्चालन गर्नुपर्छ, जस्तै विभिन्न सभा, गोष्ठी तथा र्यालीहरू सञ्चालन गरी जनचेतना अभिवृद्धि गर्न सकिन्छ। र कानुनी पहल, जसमा चाहिँ नेपालको संविधानमा ग्रेटर नेपालको अवधारणा समावेश गर्ने पहल गर्न सकिन्छ। भारतीय अदालत तथा अन्तर्राष्ट्रिय अदालतहरूमा मुद्दा दायर गर्न सकिन्छ। अब सम्भावित चुनौतीहरूको विषयमा पनि चर्चा गरौँ। ग्रेटर नेपालको अवधारणा कार्यान्वयन गर्दा निम्न चुनौतीहरू सामना गर्नुपर्छ, जस्तै भारत सरकारको असहमति। भारतले आफ्नो भूभाग नेपाललाई दिन सहजै स्वीकार गर्ने सम्भावना चाहिँ छैन। भारतको भूराजनीतिक, आर्थिक र सुरक्षा रणनीतिमा यी भूभागहरू महत्त्वपूर्ण छन्। नेपालले भारतलाई कूटनीतिक रूपमा सहमत गराउन निकै गाह्रो पर्नेछ र अन्य शक्तिशाली मुलुकहरूले नेपालको मागलाई कसरी लिन्छन् भन्ने ठूलो प्रश्न छ। चीन, अमेरिका, युरोपेली मुलुकहरू र संयुक्त राष्ट्रसङ्घको दृष्टिकोण के हुनेछ भन्ने विषय गहन छलफलको विषय बन्नेछ। र आन्तरिक विभाजन, नेपालकै जनता तथा नेताहरूबीच ग्रेटर नेपालबारे विभाजन हुन सक्छ।
सबै नेपालीहरूले यो अवधारणालाई समर्थन नगर्न पनि सक्छन्। साथै भिन्न भिन्न राजनीतिक दलहरूको फरक फरक विचार भएकाले एकताबद्ध अभियान सञ्चालन गर्न कठिन हुन सक्छ। र सुगौली सन्धि पुनरावलोकन गर्न अन्तर्राष्ट्रिय कानुनी मान्यता आवश्यक हुन्छ। अन्तर्राष्ट्रिय कानुनी प्रक्रियाहरू लामो र जटिल हुन सक्छन्। साथै भारतले यो विषयलाई आफ्नै कानुनी प्रणाली अन्तर्गत राख्न चाहन सक्छ, जसले नेपालका लागि थप चुनौती उत्पन्न गर्नेछ। र गुमेका भूभागहरूमा बसोबास गर्ने जनसङ्ख्याको भावना कस्तो छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ। त्यहाँ बसोबास गर्ने मानिसहरू नेपालमा समावेश हुन चाहन्छन् वा चाहँदैनन् भन्ने विषयमा परामर्श आवश्यक पर्छ। साथै पूर्वाधार, प्रशासनिक संरचना र आर्थिक व्यवस्थापन गर्न आवश्यक स्रोत साधनको अभाव पनि ठूलो चुनौती हुन सक्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको माग ऐतिहासिक रूपमा प्रमाणित र न्यायसङ्गत रहेको छ। नेपालले सुगौली सन्धि अन्तर्गत गुमाएको भूभाग फिर्ता गर्न प्रयास चाहिँ गर्नुपर्छ, तथापि यो सहज कार्य भने होइन। सफल हुन नेपालले कूटनीतिक, कानुनी, सामाजिक र राजनीतिक रूपमा सङ्गठित हुने प्रयास गर्नुपर्छ। यस अवधारणाको मुख्य उद्देश्य नेपाली पहिचानलाई पुनर्स्थापित गर्नु, आर्थिक समृद्धि हासिल गर्नु र नेपाललाई विश्वमञ्चमा सशक्त बनाउनु हो। त्यसैले ग्रेटर नेपालको विषयमा गहिरो अनुसन्धान, व्यापक बहस र रणनीतिक पहल आवश्यक छ। र यो गर्दा गर्दै पनि कतिपय अवस्थामा नेपाल भौगोलिक र कूटनीतिक हिसाबले कमजोर भएका कारण नेपालले आफ्नो भूमि फिर्ता पाउन सम्भव छ त भन्ने प्रश्न पनि आउने गर्छ। र अर्को कुरा, के अहिलेसम्म भूमि मिचिएका देशहरूले अन्तर्राष्ट्रिय सहयोग र मुद्दा जितेर आफ्नो भूमि फिर्ता पाएको रेकर्ड छ त? यो प्रश्न पनि तपाईँको मनमा आएको हुन सक्छ। हो, इतिहासमा केही देशहरूले अन्तर्राष्ट्रिय सहयोग तथा कानुनी प्रक्रिया मार्फत आफ्नो गुमेको भूभाग फिर्ता पाएका उदाहरणहरू छन्। यस्ता केही प्रमुख केसहरू हेर्ने हो भने मकाउ र हङकङ अर्थात् चीन। मकाउ 1999 र हङकङ 1997 औपचारिक रूपमा पोर्चुगल र बेलायतबाट चीनलाई फिर्ता गरिएको थियो। चीनले लामो कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय समर्थन जुटाएर यी क्षेत्रहरू फिर्ता लिएको थियो। क्रिमिया रुस। 2014मा रुसले क्रिमियालाई युक्रेनबाट फिर्ता लियो, यद्यपि यो अन्तर्राष्ट्रिय रूपमा विवादास्पद छ। इजरायल सिनाई प्रायद्वीप मिश्रलाई फिर्ता। 1967को युद्धपछि इजरायलले कब्जा गरेको सिनाई प्रायद्वीपलाई 1979को इजरायल मिश्र सन्धि अन्तर्गत मिश्रलाई फिर्ता गरिएको थियो। यसैगरी जर्मनीको एकीकरणमा पूर्वी जर्मनी फिर्ता। 1990मा पश्चिम जर्मनी र पूर्वी जर्मनी एकीकरण भए। यो अन्तर्राष्ट्रिय कूटनीति र राजनीतिक समझदारीबाट सम्भव भएको थियो। केन्या ओगाडेन क्षेत्र इथियोपियासँग विवाद। केन्याले बेलायतसँग वार्ता गरी आफ्नो केही गुमेको भूभाग फिर्ता पाएको थियो। यी घटनाहरूबाट के स्पष्ट हुन्छ भने सफलताका लागि बलियो कूटनीतिक वार्ता, अन्तर्राष्ट्रिय समर्थन र कानुनी आधार आवश्यक पर्छ। तत्कालै युद्ध वा तनाव सिर्जना नगरी लामो समयसम्म कूटनीतिक पहल गर्नु नै सफलताको मुख्य सूत्र हो। नेपालले पनि यस्तै उदाहरणहरूबाट पाठ सिकेर ग्रेटर नेपालको मुद्दा अगाडि बढाउन सक्छ, तर नेता र जनताले चाहने हो भने मात्रै है, नत्र चाहिँ यो सम्भव छैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।